जय शिव। अलि समय मैले भिडियो नयाँ खिच्नलाई र नयाँ क्लिप बनाउन मैले टाइम लिइरहेको छु। यसमा कारण के छ भने समय निकाल्न सकिरहेको छुइनँ, एउटा त्यो कारण हो। र अर्को कारण भनेको मौसम। अबुधाबीको यो मफरक एरियामा अहिले म जहाँ उभिरहेको छु त्यहाँबाट म बोलिरहेको छु। यहाँ अहिले मौसम गर्मी हपक्कै बढिसकेको छ, धपक्कै होइन, धपक्कै भनेपछि बुझिहाल्नुभयो नि, करिब आगोको राप भन्छ नि, आगोको एउटा ज्वाला हुन्छ होइन, एउटा चाहिँ आगोको ज्वालाबाट निस्केको ताप हुन्छ कि, त्यसलाई राप पनि भनिन्छ। हो, त्यो आगोको राप जस्तै न्यानो छ, तातो छ। त्यसले गर्दा भिडियो खिचिहाल्न, भिडियो खिचेर अलिकति रहर भएर पनि कहिलेकाहीँ नसकिएको अवस्था हो। एउटा कारण त्यो भयो, समयको उपलब्धता कम हुने कुरा। त्यो भनेको चाहिँ समय पुग्दैन नि होइन। यहाँ अब रातको समयमा चाहिँ ड्युटी गरिन्छ, दिनको समय चाहिँ अब सुत्नलाई छुट्याउनु पर्ने हो। त्यसबाट फेरि छुट्याएर अनि यो भिडियो अथवा यस्तै खालको गतिविधि गर्ने भनेको त्यसपछिको समयमा हो होइन। त्यसले गर्दाखेरि पनि नपुगेको अवस्था हो। माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन आयो है। सबै आमाहरूलाई, सबै माताहरूलाई हार्दिक नमन भन्न चाहन्छु। माताको बारेमा, आमाको बारेमा त महत्त्व बताउनै पर्दैन, सबैलाई थाहा छ आमा भनेको कस्तो चिज हो भन्ने कुरा। अझ टाढा भएपछि अझ थाहा हुन्छ अरे कि, यो कुरा चाहिँ पक्का हो। अझ देश छोडेर हामी परदेशमा आउने बेला अझ थाहा हुन्छ आमाका त्यो बेला गाली लाग्ने चिजहरू सबै अहिले चाहिँ माया पो रहेछन् भनेर महसुस हुन्छ। अझ बिछोड नै हुनु परेको अवस्थामा त अझै याद मात्रै रहन्छ। भनिन्छ नि, यादको सहारा जिउनु पर्ने होइन। गर्मीको कुरा मैले गरिहालेँ, गर्मी मजाले छ है, कति गर्मी गर्मी। अब त्यसपछिको अर्को गर्मी भनेको चाहिँ एउटा नयाँ घटना, हालै हाम्रो एकजना नेपाली साथी कश्मीरमा आतङ्कवादी समूहबाट मारिनुभयो। असाध्यै दुःख लागेको छ। अझ दुःख त यस मानेमा लाग्यो कि तेरो कुन धर्म हो भनेर सोधेर अनि यदि मुसलमान धर्म होइन भने छुट्याएर अनि मारिनु कति दुःखदायी छ। यसबाट हामी देख्न सक्छौँ धार्मिक अन्धता, यो विषय बडो जटिल विषय हो। यसरी कुरा गरेपछि हामीले भन्नै पर्ने हुन्छ, हाम्रो आफ्नै हिन्दू धर्म सनातन धर्मभित्र पनि एउटा समूहले अर्को समूहलाई छिछि दूर दूर गरेको, हेला गरेको, आफ्नो मात्रै उच्च र सिद्ध भएको, अरूको चाहिँ त्यो नभएको, यस्तो किसिमको ठान्ने परम्परा छ। यसतर्फ पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। यो द्वन्द्वको एउटा बिउ हो, बिउ मात्रै होइन, यसले अझै दुर्घटना समेत निम्त्याउन सक्दो रहेछ भन्ने कुरा हामी मान्छेभित्र मान्छे मात्रै देखिँदो रहन्छ, त्यसलाई फेरि समूह गरेर मार्नेसम्म क्रियाकलाप भयो, दुःखदायी छ। यसो भनेपछि एउटा हामी मृतक साथीलाई श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ र कुनै पनि खालका अतिवादहरू मुख्य गरी धार्मिक अतिवादहरू यी छोड्न पर्ने विषय हुन्, त्याग्न पर्ने विषय हुन्, बुझ्न पर्ने विषय हुन्। बुझेर त्याग्न सकिन्छ, नबुझिकन त्याग्यो भने, नबुझिकन छोड्यो भने जबरजस्तीको त्याग त्याग होइन भन्ने भनाइ यहाँनिर पनि लागू हुन्छ। अर्को कुरा, म तपाईँहरू सबैलाई मेरो भिडियो क्लिपहरूलाई हेरेर थोरै समीक्षा गरिदिन पनि अनुरोध गर्न चाहन्छु कि मैले के सुधार गर्नुपर्छ र कुन विषयमा बोल्नु उपयुक्त हुन्छ, सुझाव चाहन्छु। कृपया कमेन्ट गरिदिनु होला र भिडियोको अन्तिमसम्म पनि हेरिदिएर र मेरो ओम सन्देश च्यानललाई सब्सक्राइब गरिदिएर एउटा हौसला साथ दिनुहुन पनि म आग्रह गर्न चाहन्छु। अर्को विषय अहिले तत्कालै देखियो भनेको हाम्रो सामाजिक सञ्जाललाई फेरि नेपालमा सरकारले बन्द गर्ने हल्ला चलेको रहेछ। यसो गर्नु पनि यो राम्रो होइन, किनभने एकापट्टि हामी संविधानमा संवैधानिक अधिकारको रूपमा सूचनाको हकलाई लिइरहेका हुन्छौँ भने अर्कोपट्टि सूचनाको हकलाई रोक्ने काम, बाधा पुग्ने कामभित्र पर्छ। आज हामी देख्न सक्छौँ फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा सयौँ होइन, हजारौँ होइन, लाखौँ हामी नेपालीहरू पनि जोडिएका छौँ र हाम्रो एउटा सञ्चारको, कम्युनिकेसनको, आफ्नो भनाइ राख्ने, आफ्नो भनाइ सुन्ने, दुःख सुखको सानो सानो भिडियो क्लिपहरू होस्, सानो सानो भनाइहरू होस्, यस्ता कुराहरू एक आपसमा साट्ने एउटा माध्यम बनेको थियो भने त्यो माध्यम पनि हट्न सक्छ। यो दुःखदायी कुरो छ, यो हट्नुहुन्न भन्न खोजेको। हामीलाई फेरि चिठीको युगमा फर्काउन खोजेको हो त, यसरी भन्न सकिन्छ। ए सरकार, हामीलाई अब फेरि चिठी काटेर धागोमा बाँधेर हुलाक सेवामा छाप हानेर रु 5 को टिकट टाँसी अनि मात्रै त्यो टिकट पुगेर अनि मात्रै पढेर मात्रै थाहा पाउने त्यही युगमा फर्काउन खोजेको हो त? होइन नि, हो पक्कै होइन होला। मैले स्वर केही चेन्ज गरेर थोरै व्यङ्ग्य गर्न खोजेको र सुझाव राख्न खोजेको कि सरकार यस्तो काम नगर है, यो गर्नु हुँदैन। अर्को कुरा नयाँ टिकटकको कुरा छ है। फेरि टिकटकमा साथीहरू कतिको थाहा, कतिको त्यसमा तपाईँहरू संलग्न हुनुहुन्छ पनि। अहिले नयाँ इस्यु आइरहेछ। हाम्रो जापानका शिव खरेल, माइला दाई पनि भनिन्छ उनलाई, उनी अहिले विवादमा परेका छन्। उनले चाहिँ सामाजिक सञ्जालमा एकजना महिला नानी, तामाङनी नानी आइडी नाम गरेकी नानीलाई चाहिँ अलिक अभद्र अशिष्ट बोली बोल्नको कारणले गर्दा अहिले चाहिँ उनलाई टिकटकको वर्ल्डमा अलिकति सबैले आलोचना गरिरहेका छन्। त्यो हो पनि, हामीले किनभने कसैलाई पनि मेरो बिग म्याच छ, मेरो बिग म्याचमा तिमीले नखेल, म मात्रै खेल्छु भन्ने, यसरी चाहिँ गिफ्टरहरूलाई पनि त्यही अनुसारको चाहिँ सबैलाई चाहिँ उ गर्ने, एकोर्याउन खोज्ने, त्यो राम्रो होइन। किनभने टिकटक भनेको पनि सामाजिक सञ्जालको एउटा नयाँ रूप हो। यसमा स्वेच्छा हुन्छ, सबैले अब आफूले जसले चाहन्छ उसले गेम खेल्ने हो नि त। कसकोमा आउँछ भ्युवर, कसकोमा आउँछ गिफ्टर, कसकोमा जान्छ, त्यो व्यक्तिको स्वतन्त्र इच्छा हो नि। यसलाई चाहिँ मैले खेल्नुपर्छ, मैले राखेको दिनमा तिमीले राख्नुहुन्न भन्ने कुरा गलत छ, एकदम गलत छ है त्यो। हाम्रो माइल दाई मित्रको जापानमा हुनुहुन्छ उहाँ है, म उहाँको पनि साथी त छु, तर म उहाँलाई यो पनि भन्न चाहन्छु कि तपाईँले कृपया, म नि विदेशमै बसिरहेको मान्छे छु, मेरो कृपया कुरा सुन्नु होला। आफूलाई दाई भनेर आफैले आफूलाई दाई भन्नुहुन्छ, तर दाईको जस्तो, एउटा अभिभावकको जस्तो, एउटा कस्तो भन्नुहुन्छ भने एउटा सिनियरिटी संरक्षकको जस्तो भूमिकामा तपाईँ बस्नुहोस् र त्यसरी नै तपाईँ प्रस्तुत हुनुहोस्।
त्यसमा तामाङनी नानी, मैले त सुरुदेखि तपाईँहरू तामाङनी नानीले भनेको भनाइ सही छ, मलाई दाइ थाहा थिएन तपाईँहरूले यसरी राख्नुभएको गेम, मैले राखिसकेँ अब भनेर चाहिँ उसले भनिराखेको छ भने यो तपाईँले बुझ्नुपर्छ। यसमा हिजो मैले देखेँ तपाईँलाई चाहिँ ओलीले कसले पनि गरिरहेको छ र तपाईँ जब अहिले यस्तो अवस्था भइरहेछ कि साथीहरू, जब माइल दाई भन्ने आइडीबाट चाहिँ तपाईँ आउनुहुन्छ, तपाईँ देखिरहनु भएको होला, तपाईँको तल चाहिँ सयौँ कमेन्टहरू तपाईँलाई नेगेटिभ देखिरहेछ, तर तपाईँ झन् रिसाउनुहुन्छ। तपाईँको रिस जायज देखिएको छैन क्या मित्र, तपाईँ यसलाई चाहिँ तपाईँले सुधार्नुपर्छ है। यति मात्रै भन्न चाहन्छु म। तपाईँको विरोधी र विरोध गर्न हिसाबले भनेको भने तपाईँलाई सुझाव राख्न खोजेको, मान्नु नमान्नु तपाईँको स्वेच्छा हुन्छ। त्यस्तै हो गेम खेल्ने, तपाईँले नि गेम राख्नुभयो, एकचोटि तपाईँले भन्नुभयो ल ठिकै छ बहिनी, आफूभन्दा सुनियर नानीको नाताले नानी मेरो नराख त्यो दिन म राखेको छु भन्न पाउनुहुन्छ तपाईँले, तर राख्दै नराख अनि उसले अब हुन्न दाइ मेरो मिल्दैन भने सक्यो त कुरो। अब खेल्नुहोस् न, जो गिफ्टर या भ्युवर जहाँ इच्छा छ त्यहाँ जान्छ नि। काठमाडौँमा एउटा मात्रै हल थियो कुनै बेलामा होइन, त्यसपछि चाहिँ अब पाँचौँ हल भयो, अहिले कतिवटा हल भयो। मान्छेले मन लागेको ठाउँमा हलमा छिर्छ हेर्छ नि। त्यस्तै त हो टिकटकमा पनि तपाईँको गेम एउटा मुभी एउटा हलमा लागेको हुन्छ, त्यो आइडीबाट छिर्न जाने होस्टर होस् या भ्युवर होस् त्यहाँ जान्छ, मन नलागेको तामाङनी नानीकोमा जान्छ होइन, त्यो त स्वेच्छा हो नि, यसरी बुझ्नुपर्छ। ल मैले तिनवटा कुरा उठाएँ है। एउटा आमालाई श्रद्धा गर्ने दिन हो, आमालाई श्रद्धा गर्दाखेरि आज मात्रै होइन, हरेक दिन आमालाई श्रद्धा गरौँ। माता हुनेहरूले जीवित आमा हुनुहुन्छ भने जीवित आमालाई श्रद्धा गरौँ, यदि दिवंगत भइसक्नु भएको छ, मृत्यु भइसकेको छ भने श्रद्धा गर्ने गरौँ, उहाँलाई सम्झने गरौँ। हाम्रो हिन्दू संस्कारमा चाहिँ आज माता तीर्थ भन्ने चाहिँ हाम्रो यो थानकोटभन्दा माथि छ, त्यहाँ गएर नुहाउने र श्राद्ध, श्राद्ध भनिन्छ नि, श्राद्ध होइन खास श्राद्ध हो, श्राद्ध गरिन्छ र तर्पण दिइन्छ आमाको नाममा। माता हुनेहरूले चाहिँ आफैले अथवा आफूले भएको सकेको चिज ग्रहण गराइन्छ होइन। यसरी दुई खालको भयो होइन। त्यसपछि अर्को भनेको चाहिँ मैले एउटा आमाको श्रद्धाको कुरा गरेँ, एउटा सामाजिक सञ्जाल बन्द हुने जुन अहिले कुरो आइरहेछ त्यो कुरो सही छैन सरकारको भन्ने कुरा गरेँ। र अर्को चाहिँ टिकटकमा कतिको साथीहरू सहभागी हुनुहुन्छ भने अहिले माइला दाई आइडीबाट जो शिवजी आउनुहुन्छ उहाँले एउटा जिद्दी जस्तो गरिराख्नु भएको छ, त्यो कुरा गलत हो भन्ने कुरा गरेँ। आज यति छोटो कुरा गर्दै म तपाईँहरूलाई मेरो च्यानलबाट छुट्टिन चाहन्छु। ओम नमः शिवाय। सबैको कल्याण होस्, सबैको जय होस्।